महामारीको बेला जनताको व्यवस्था, प्रधानमन्त्रीलाई आफ्ना मान्छेको जागिरको चिन्ता। प्रधानमन्त्री ओली निकट व्यक्तिले कोरोना भ्याक्सिन रोक्नु अपराध हो, शेखर कोइराला। आकस्मिक स्थायी कमिटिको बैठक सकेर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति निवासमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग मिलेर सरकार चलाउन अनुनय विनय गरेको भन्दै भीम रावलको आक्रोश। प्रतिनिधि सभाका थप 4 जना सांसदलाई कोरोना संक्रमण पुष्टि। दबावमा परेका प्रधानमन्त्री केपी शर्मा ओली नयाँ रणनीति बनाउँदै बादललाई जिताउन तयारी तीव्र गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको आफूपक्षीय नेताहरूलाई निर्देशन। र लडे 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 म त लौन समाउ भन्दै प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेसको दैलोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला कोरोना महामारीमा जनताको व्यवस्था गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मान्छेको जागिर जोगाउने चिन्ता बढिरहेको छ। देश कोरोना भाइरस संक्रमणको दोस्रो लहरको चपेटामा परिरहेको छ भने संक्रमण दरले हरेक दिन जस्तो नयाँ रेकर्ड कायम गरिरहेको छ। मृत्यु दर पनि दिनदिनै बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार परीक्षण गर्ने मध्ये करिब 50% संक्रमण पुष्टि हुने अवस्था पुगेको छ भने दैनिक 50 भन्दा धेरै मानिसले ज्यान गुमाउन थालेका छन् भने यसरी संक्रमण उच्च तहमा पुगेपछि देशका विभिन्न जिल्लामा निषेधाज्ञा समेत लागू गरिएको छ। संक्रमण तीव्र रूपमा बढेसँगै देशका अस्पतालहरूमा अक्सिजन बेड, आइसियु अभाव देखिएको छ, जसले गर्दा समयमा उपचार नपाएर संक्रमितको मृत्यु हुने क्रम बढ्दै गएको छ भने देश महामारीको यस्तो संकटमा फसिरहेको अवस्थामा मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले 7वटा अध्यादेश जारी गरेकी छिन्। सरकारले आइतबार आकस्मिक मन्त्री परिषद बैठक बोलाएर प्रतिनिधि सभाको अधिवेशन बोलाएको भोलिपल्ट सोमबार बसेको मन्त्री परिषद बैठकले 7वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही अनुसार राष्ट्रपतिले मंगलबार ती अध्यादेश जारी गरेकी छिन् भने एकतर्फ सांसदको अधिवेशन बोलाउने अनि अध्यादेश मार्फत देश चलाउने दोहोरो अभ्यास प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेका छन् भने यसरी जनतालाई महामारीमा घरभित्र थुनेर अध्यादेशबाट देशमा आफू अनुकूल गर्न खोजेको यो पहिलो पटक भने होइन। दर्शकबिन, कोरोनाको पहिलो लहर चल्दै गर्दा सरकारको तयारी कमजोर भएको भन्दै चर्को आलोचना भइरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहेको समयमा भएको उक्त कार्यको चौतर्फी आलोचना भए लगत्तै उनले अध्यादेश फिर्ता समेत लिएका थिए। दर्शकबिन, यति बेला कोरोना महामारीमा जनताको व्यवस्था गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मान्छेहरूको जागिर र पद जोगाउनको लागि भने चिन्ता र दौडधुप गरिरहेका छन्। वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओली नसोचेको अप्ठ्यारोमा परेका छन् भने उनले सोचे भन्दा विभिन्न खाले राजनीतिक परिदृश्य निर्माण भएपछि आगामी रणनीति समेत बदल्ने निश्चयमा पुगेको देखिएको छ। पार्टीभित्रको माधव कुमार नेपाल पक्ष बाध्य भएर आफूलाई सघाउन तयार हुने उनको अनुमान यति बेला गलत साबित हुँदैछ भने पार्टीभित्र समानान्तर गठन चलिरहेका नेपाल पक्षका नेता कार्यकर्तालाई ठेगाना लगाउने उद्देश्यले विश्वासको मत लिने प्रपञ्च रचेको छताछुल्ल भएको छ भने त्यसैले नेपाल पक्षले बरु संसद पदबाटै राजीनामा दिने तयारी गरेकाले ओली अप्ठ्यारोमा परेका छन् भने ओली चाहन्थे विश्वासको मत मार्फत नेपाल लगायतका केही नेताको राजनीतिक जीवन समाप्त हुनेछ, या त मत दिन्छन् नत्र फलोअर करस गर्छन् भन्ने अनुमान लागेको थियो। दर्शकबिन, यति बेला कोरोना महामारीले जनताहरू चपेटोमा परिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने आफ्नै पदको र आफ्नै मानिसका पदहरू जोगाउनको लागि दौडधुप गरिरहेका छन्। यता भने माओवादी केन्द्रबाट छोडेर आएका एमालेमा प्रवेश गरेका रामबहादुर बादललाई जिताउनका लागि तीव्र तयारी पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपक्षीय दलका नेताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल बहादुर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई लिएर चर्को आलोचना गरेका छन्। रावलले प्रधानमन्त्री ओलीले दलमा विधान मिच्दै निरङ्कुशताका रूपमा नेता तथा सांसदहरूलाई स्पष्टीकरण सोधेको र कारबाही उल्लेख गरेका छन् भने पार्टीमा कुनै पनि छलफल परामर्श नगरेको तर विपक्षी दलसँग समर्थन गरिदिन र मिलेर सरकार चलाउन अनुनय विनय गरेको भन्दै त्यसलाई अनैतिक र गैर जिम्मेवारी चित्रको संज्ञा भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्। उनले प्रधानमन्त्री ओलीको यस्तै घृणित राजनीतिले देश सङ्कटग्रस्त भएको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री उनले लेखेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले दलमा विधान मिच्दै निरङ्कुश रूपमा नेता र सांसदहरूलाई स्पष्टीकरण सोध्ने कारबाही गर्नु र कुनै छलफल परामर्श नगर्नु तर विपक्षी दलसँग समर्थन गरिदिन र मिलेर सरकार चलाउन अनुनय विनय गर्नु अनैतिक र गैर जिम्मेवारी चरित्रको पराकाष्ठा हो। यस्तै घृणित राजनीतिकले देश सङ्कटग्रस्त भएको भन्दै उनले आरोप लगाएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत रावलले लेखेको यस्तो प्रधानमन्त्री केपी शर्मा ओली निकै नै घृणित भएको भन्दै उनले यस्तो लेखेका छन्। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद जाने भएपछि आतालिएका छन्। यसैबीच नेकपा एमाले स्थायी कमिटिको आकस्मिक बैठक भने भर्खरै सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटार बैठक सकिनका साथ प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपतिको निवास विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। झण्डै एक घण्टा बसेको स्थायी कमिटी बैठक लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति निवास शीतल निवासमा पुगेका छन् भने समसामयिक विषयमा छलफल गर्न प्रधानमन्त्री ओली शीतल निवास पुगेको परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले बताएका छन्। यस्तै आगामी जेठ 6 गते बागमती प्रदेशमा हुने राष्ट्रिय सभा उपनिर्वाचनको उम्मेद्वार टुङ्गो लगाउन बसेको बैठक अनिर्णित बनेको छ भने बैठक उपनिर्वाचनमा एमाले उम्मेद्वारको जित सुनिश्चित हुने गरी विभिन्न तहमा छलफल गर्ने निष्कर्षमा पुगे पनि उम्मेद्वार तोक्ने विषयमा अनिर्णित बनेको छ। पार्टी प्रवक्ता प्रदीप कुमार ग्यावलीले आजको बैठकमा पार्टीका तर्फबाट उठाइएको उम्मेद्वारलाई जिताउन विभिन्न तहमा छलफल गर्ने निर्णय भएको जानकारी दिँदै अर्को बैठकले उम्मेद्वार टुङ्गो लगाउने बताएका छन् भने यसअघि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापा बादललाई नै पार्टीको आधिकारिक उम्मेद्वार हुने बताएका थिए। यस्तै बैठकमा प्रधानमन्त्री ओलीले आगामी 27 गते संसदबाट विश्वासको मत लिन लागेको सन्दर्भमा पनि छलफल भएको ग्यावलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्ने गरी अहिले भइरहेका छलफललाई पनि निरन्तरता दिने बारे निर्णय भएको उनले बताएका छन्। जेठ 17 गते लुम्बिनी प्रदेशमा हुने उपनिर्वाचनमा लागि उम्मेद्वार तयार गर्ने विषयमा भने आजको बैठकमा छलफल नभएको परराष्ट्र मन्त्री समेत रहेका एमाले प्रवक्ता ग्यावलीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले निकै नै गम्भीर आरोप लगाएका छन्। कमिसन नमिलेकै कारण प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यवसायीहरूले कोरोना भ्याक्सिन रोकेको खबरले लज्जित तुल्याएको उनले बताएका छन्। महामारीको कहानी लाग्दो समयमा जनतामाथि ठूलो धोका भएको लेख्दै नेता कोइरालाले यो अपराध कदापि क्षमा हुन नसक्ने समेत चेतावनी दिएका छन्। पहिलो चरणको महामारीका बेला पनि ठूलो आर्थिक चलखेल गरी प्रधानमन्त्री ओली निकट ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मेवारी दिएको उनले उल्लेख गरेका छन् भने पहिलो चरणको महामारीका समयमा ठूलो आर्थिक चलखेल गरी प्रधानमन्त्री केपी शर्मा ओली निकट ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिदको जिम्मा दिएको थियो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, देश र जनता कोरोना संक्रमणको महामारीमा रहेको समयमा स्वयं प्रधानमन्त्रीकै छत्र छायामा रहेका व्यवसायीहरूले जनस्वास्थ्य सम्बन्धी माथि गरेको यति ठूलो अपराध र बेइमानी कदापि क्षमा नहुने भन्दै उनले चेतावनी दिएका छन्। यसैको सबै जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने र समय आएपछि जनताले यसको हिसाब किताब गर्ने उनले चेतावनी समेत दिएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई निकै नै माथि सम्झिँदै आएकोमा अब प्रधानमन्त्री केपी शर्मा फेरि पनि शेरबहादुर देउवाको ढोका ढकढकाउन पुगेका छन्। लडे लडे म त लौन समाउ भन्दै शेरबहादुर देउवा अर्थात् काङ्ग्रेसको ढोका समाउन पुगेका छन्। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा पुग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले निकै नै कडाई व्यङ्ग्य गरेका थिए, तर तिनै प्रधानमन्त्री ओली हिजो लवा लस्कर सहित देउवाको ढोका गुहार्न पुगेका छन्। वैशाख 27 गतेको परीक्षामा पास गराइदेऊ भन्दै त्यसो त 27 गते ओलीको निकै प्यारो रहेछ। उनले प्रतिनिधि सभा विघटन गर्दै चुनाव गर्ने मिति पनि वैशाख 17 र 27 गते तोकेका थिए। आखिर चुनाव लड्ने उनको रहर पूरा भएरै छाड्ने भयो। 27 गते जापानको राजदूत रहेकी देउबाको सासूको म्याद सकिए पनि फेरि निरन्तरता दिँदै देउबाको दैलोमा विश्वासको मत माग्दै पुगेका उनी पुगेका छन्। मुलुकबाट काङ्ग्रेस सकिएकाले टुकी बालेर खोज्नुपर्ने अभिव्यक्ति दिएका ओलीको दौडधुप देख्दा लडे लडे मता लौन समाउ भन्ने गीतको पो याद आयो भनेर यति बेला सबैले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरिरहेका छन्।